छोरीको ठाउँ ओछ्यान यहीँ हो, यहीँ सुत्यो छोरी, उसले यहीँ फकाएको आएर।
त्यो अमलै मात्रै खाने भने त उनले।
सामाजिक सञ्जालमा केही दिनदेखि अमलाकाण्ड भन्दै थुप्रै मिम र भिडियोहरू भाइरल भइरहेका छन्। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा कमेन्टदेखि विभिन्न स्ट्याटसमा अमलाको चर्चा चलिरहेको छ। केही मिम सामग्रीमा पत्रकार ऋषि धमलाको फोटो, के खान्छौ कमला गीतको छोटो क्लिप र एक वृद्ध व्यक्तिको फोटो राखिएको छ। अमलाकाण्डको यो चर्चा झापाको एक घटनामा गएर जोडिन्छ, जहाँ 21 वर्षीय विवाह पश्चात घरजम राम्रो नभई आफ्नै जन्मघरमा आएर बसेकी युवतीले केही दिन अघि एउटा बच्चा जन्माइन्। ती युवतीलाई करकाप गरेपछि बच्चाको बुबा गाउँकै एक 79 वर्षीय वृद्ध रहेको बताइन्। सो घटनालाई थप खुलाउने भन्दै युट्युबरहरू युवतीको गाउँमै पुगेका छन्। यसपछि युवती, शिशु र आरोपी वृद्धको तस्बिर, अन्तर्वार्ताको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। युवतीका बुबाले अन्तर्वार्तामा भनेअनुसार युवती विगत लामो समयदेखि मानसिक रूपमा अस्वस्थ थिइन्। जहाँ पायो त्यहीँ जाने गर्थिन्। दिनभरि ज्याला मजदुरी गरेपछि साँझमा छोरीलाई खोज्न निस्कनु पर्थ्यो, युवतीका बुबाले एउटा अन्तर्वार्तामा भनेका थिए। अहिले भने नियमित औषधि खुवाएकोले छोरी होसमा रहेको उनी बताउँछन्। भएको एउटा छोरा सुधार केन्द्रमा रहेको र छोरी मानसिक रूपमा अस्वस्थ भएका कारण श्रीमान श्रीमती मिलेर ज्याला मजदुरी गरेर घर चलाउँदै आएको बताउँछन्। बुवाको पहिचान दिन नसक्दा नवजात शिशुको निवारण गर्न नसकेको उनी बताउँछन्। यता युवतीले आरोप लगाएका वृद्ध भने आफूले करिब 50 वर्ष पहिले नै परिवार नियोजन गरिसकेकाले आफू बुबा बन्न नसक्ने भन्दै अस्वीकार गर्छन्। युवतीको घरको बाटोबाट हिँड्ने गरेको स्वीकार गरे पनि नवजात शिशुको बुबा आफू नरहेको उनले बताउने गरेका छन्।
यहाँ त्यो कुरा चाहिँ किन आयो त?
परिवार नियोजन गरेको मैले तपाईँ यहाँ
परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि
अन्तर्वार्ताकै क्रममा युवतीका आफन्तले ती वृद्ध अमला लिएर आउने र युवतीलाई दिएर फकाउने गरेको बताउँछन्। युवतीले पनि एउटा भिडियोमा भनेकी छन्, अमला खाने अमला खाने कति पैसा चाहियो भन्नुहुन्थ्यो। त्यही कुरा वृद्धलाई सोद्धा उनले भनेका छन्, अमला त बोटमा हुन्छन्, त्यहाँ अर्थात् युवतीको घर पुर्याएको होइन, त्यत्तिकै आरोप लगाएको मात्रै हो। आफू युवतीको घरतिरको बाटोबाट हिँडिरहने भएकोले आरोप लगाएको हुन सक्ने उनको भनाइ छ। यो त हो त्यो भाइरल कथाको छोटकरी रूप। अब कुरा गरौँ सामाजिक सञ्जालमा देखाइएको रमिताको। सामाजिक सञ्जालमा अमलाको तेलको बोतलमा आरोपी वृद्धको फोटो राखेर भाइरल बनाउने काम भइरहेको छ। कतिपयले शिशुको वृद्धसँगको फोटोलाई तुलना गर्दै अनुहार मिलेछ भन्दै राखिरहेका छन्। युवतीका बुबाले युट्युबमा अन्तर्वार्ता दिने क्रममा भनेका छन्, एक दिन साँझ मैले उनलाई छोरीको खाट नजिकै देखेको थिएँ। उनले अमला खान्छौ, केही पैसा चाहिन्छ भनिराखेको सुने। यस्तै अमलाकाण्ड भन्दै यसको सत्यता खोल्न गएका युट्युबरहरू युवतीलाई प्रश्न गर्छन्, शारीरिक सम्बन्ध कहाँ भयो, अरूसँग शारीरिक सम्बन्ध राख्नुभयो, तपाईँ कन्फर्म हुनुहुन्छ, तपाईँको स्वास्थ्य ठिक छ कि छैन, भोलि गएर तपाईँले आफ्नो बोली परिवर्तन त गर्नु हुँदैन नि। युवतीका बुबाका अनुसार औषधि नियमित सेवन नगरे अहिले पनि युवतीको होस रहँदैन। उनी भन्छन्, करकाप गरेर भए पनि औषधि खुवाउने गरेका छौँ। अर्थात् गर्भ रहेको समयमा युवतीको मानसिक स्वास्थ्य पूर्ण रूपमा स्वस्थ थिएन। युवती अहिले पनि औषधि सेवन गरिरहेकी छिन्। करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानामा नरहेको बेलामा यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करणी मानिने उल्लेख गरेको छ। सामाजिक सञ्जालमा फैलिएको अमलाकाण्डलाई लिएर विभिन्न किसिमका आलोचनात्मक र संवेदनाहीन बहस पनि भइरहेका छन्। सामाजिक सञ्जालका मिम र भिडियोहरूले पीडित महिलाको अपमान गरेको, मानसिक अस्वस्थताबाट पीडित युवतीलाई मजाकको विषय बनाइएको, निम्नस्तरीय मनोरञ्जन र मानवीय मूल्यहरूलाई नकारात्मक ढङ्गले प्रस्तुत गरिएको टिप्पणी हुने गरेको छ। के हामीले बनाउन खोजेको असल समाज यही हो? हामी आफू परिवर्तन हुन नसक्ने अनि अरू परिवर्तन भएको हेर्न खोज्ने? कुनै पनि मानिस कानुनी रूपमा जबसम्म दोषी ठहर हुँदैन तबसम्म उसलाई दोषी मान्न सकिँदैन। यसरी अरूको मिम बनाएर पैसा कमाउने बाटो नबनाऊ भन्दै आजको एक्सप्लेन पोइन्ट युट्युब च्यानलको यो भिडियो अन्त्य गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा जोडिन नभुल्नुहोला। धन्यवाद।
छोएको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
अघि पनि त्यो गरेको परिवार नियोजन गरेको मैले तपाईँ यहाँ।
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू
त्यति नै।
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनुहोस्, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
प्रुफ गराउनुहोस्।